युवालाई र खेलाडीलाई त यो देशमा पैसा हुँदै हुँदैन। एमालेका मान्यज्यूहरूलाई अलिकति मलाई यसो सुनिदिन आग्रह गरेँ, अलिकति सुनिदिन आग्रह गरेँ है। यो देशमा स्टेडियम बनाउने पैसा हुँदैन, युवाका लागि पैसा हुँदैन, बजेट हुँदैन, अर्थमन्त्रीज्यूले दिनु हुँदैन। अलि पहिला तपाईँहरूको पालामा देशैभरि बनेको भ्यू टावर हेरौँ त, कतिवटा बन्थ्यो स्टेडियम, कतिवटा बन्थ्यो स्टेडियम भन्नुहोस्। खरबौँको भ्यू टावर असर रल्ल छ, त्यति अनुत्पादक ठाउँमा खर्च गरेर दोडा स्टेडियम बनाउन नसक्दाखेरि तपाईँहरू यो गरिमामय सदनमा आएर भन्नुपर्छ त्यो भ्यू टावरवाला कन्सेप्ट गलत थियो, हामीले स्टेडियम बनाउनु पर्ने थियो भनेर यो पनि भन्नुपर्छ। सदन भनेको सत्य बोल्ने ठाउँ हो, सत्य लुकाउने ठाउँ होइन। सदन भनेको असत्य लुकाउने ठाउँ होइन, असत्यलाई आम नागरिकका अगाडि देखाइदिने ठाउँ हो। मैले अलिकति देखाइदिएँ, त्यो बेलामा गजबसँग पैसा थियो, भ्यू टावरमा खर्च गरियो, बना भए हुन्थ्यो नि स्टेडियम।
अहिलेको नयाँ पिँढीलाई चाहिँ शिक्षा प्रणालीमा के छ भन्दाखेरि यहाँ केही हुन्न, जाने विदेशै हो, विदेशमा नि अमेरिका हो, बेलायत हो, अस्ट्रेलिया हो, अनि पछि पछि तपाईँ चाहिँ उतै बस्ने, देश त उजाड भएको छ नि। त्यस कारणले अहिलेको स्थितिमा नयाँ पिँढी जुन निराश छ, यसलाई चाहिँ शैक्षिक क्षेत्रमा जुन खालको निराशा छ, जनतामा चाहिँ उदास छ, यसमा चाहिँ हामीले गम्भीर हुनुपर्छ। र बजेटको त जहाँसम्म कुरा के भयो भने अब चाहिँ तपाईँको चाहिँ बजेट नपरेका निर्वाचन क्षेत्रमा जिल्लामा मतदातासँग के नाम मुख देखाउन जाने हामी भन्नुहोस् त।
मान्य सदस्य, समय सकियो।
जसका हातमा तपाईँको चाहिँ नि बजेट हुन्छ, जसले चाहिँ हातमा बजेट हुन्छ उसैले आफ्नो जिल्ला चाहिँ थुपार्ने हो भने योभन्दा अन्याय, योभन्दा अत्याचार के हुन सक्छ?
हाम्रो मन्त्रीलाई पनि फेरि त्यहाँका कर्मचारी साथीहरूले खेल मन्त्रालयकै कर्मचारी नै परे नि, जाते पिङ खेलाइदिनु भएछ, रुई रुई घुमाइदिनु भएछ, जस्ताको तस्तै यथास्थितिको छ बजेट। उही प्रिन्टिङका लागि, के को अनुगमनका लागि, के का लागि, के का लागि दोहोरो तेह्रो कार्यक्रम छ। यसपल्ट राष्ट्रिय क्रिकेटमा राष्ट्रिय क्रिकेट खेलाडीको टिममा 6 जना मधेसका मधेसी खेलाडीहरू थिए। मधेसमा 1 रुपियाँ पनि पैसा विनियोजन छैन मधेस प्रदेशका लागि भने पछाडि त हाम्रो मन्त्रीज्यूलाई नि कर्मचारी साथीहरूले राम्रै घुमाइदिनु भएछ। त्यहाँ टिपिरहनु भयो होला, देखिरहनु भयो होला, माथि हुनुहुन्छ, राम्रै घुमाउनु भएको छ है तपाईँहरूले। यसपल्ट हेरेको छु, सबै पढेको छु।
बालेनजीले नै यहीँको मेयरले सिकाएको छ कि यदि काम भएन भने त्यही फोहोर थुपार्ने, उहाँले नै सडक विभागको अगाडि फोहोर थुपारेको छ। म यही संसदको मार्फत तमाम कबारी सङ्घलाई, कबारीलाई आग्रह गर्न चाहन्छु, सबै फोहोर महानगरपालिका र बालेन शाहको घरको अगाडि थुपारौँ, त्यसको लागि हामी साथमा छौँ। किनभने टिट फर ट्याट उहाँले नै यो सिकाएको, महानगरको मेयरले सिकाएको छ कि सरकारको अगाडि, अस्ति भर्खर सडक विभागको अगाडि उहाँले दुई टिपर फोहोर थुपार्नु भएको थियो। अब कबारीले बिजनेस गर्न नपाउने, अदालतको नियम पनि नमान्ने, पपुलिजमको नाउँमा दुनियाँमा तानाशाही जन्मिया छ। हिटलर पनि निर्वाचित भइरहेको थियो, तर हिटलरको अवस्थाको कारण जर्मनीको के हाल भयो। आज पपुलिजमको अवस्थामा सबैले हामी ताली बजाइरहेछौँ। बालेनले पनि नेपाललाई जर्मनी बनाउन खोजेको हो, वर्ग विभेदबाट चल्न खोजेको हो र पपुलिजमको आडमा न्याय समाप्त गर्न खोजेको हो। यो न्यायको भूमि हो, यो संवैधानिक राज्यको मान्यता हो, गणतन्त्र हो। गणतन्त्रमा एक एउटा गरिब, एउटा निर्धनले पनि कानुनी राज्यको मान्यता को एहसास हुनुपर्छ। म सभामुख यसमा सरकारसँग रुलिङ चाहन्छु, गृहमन्त्रीको जवाब चाहन्छु कि के कारणले मधेसको मान्छे कुनै शान्तिपूर्ण आन्दोलन गर्दाखेरि उसको टाउको फुटाउनु पर्ने, उसलाई अरूको समुदाय अर्को पार्टीको नाममा आन्दोलन गर्दाखेरि कहिले पनि एउटा लट्ठी पनि नभाँच्ने, कहिले पानीको फोहोरा छर्ने, यो विभेद किन भइरहेछ?
यो देशमा युवालाई र खेललाई चाहिँ बजेट हुँदै हुँदैन। संसारभरि खेल क्षेत्रको लागि सबैभन्दा बढी खर्च गर्ने देश हङ्गेरी रहेछ। हङ्गेरीले खेल क्षेत्रमा आफ्नो कुल बजेटको 5% खेल क्षेत्रमा खर्च गर्दो रहेछ। समग्र संसारभरि खेल क्षेत्रमा देशहरूले कुल बजेटको औसतमा 2.5% खर्च गर्दा रहेछन्। हाम्रो हेर्नुहोस् त बिजोक 0.19%। हिजो मात्रै भौतिक मन्त्रीज्यूले त राम्रै भेट्नुभयो, त्यो पनि सत्तापक्षकै मान्यज्यूहरूबाट, त्यो पनि आफ्नै पार्टीका मान्यज्यूहरूबाट। यो हिक्मतका लागि सबै मान्यज्यूहरूलाई हार्दिक नमन र धन्यवाद।
18 महिना 3 चोटि चाहिँ गठबन्धन फेरिन्छ। उहाँ के का आशाले धैर्य भएर चाहिँ गरुला त नि भनेर आश गर्ने।
सम्माननीय सभामुख महोदय, विनियोजन विधेयकको छलफल अन्तर्गत आज खेलकुद मन्त्रालयको छलफलमा भाग लिँदै गर्दा म विषय प्रवेश गर्नु अगाडि गत जेठ 21 गते बजेटको छलफल गरिरहँदा सत्ता पक्षकै सांसद भएर पनि मैले निर्मम विवेचना बजेटमा गरेको थिएँ। त्यो यता सत्ता पक्षकै माननीयज्यूहरूले सम्भवतः पहिलोपटक सदनमा बजेट विनियोजनमा हिक्मतका साथ निर्मम समीक्षा गर्न थाल्नु भएको छ। यसका लागि म मान्यज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हिजो मात्रै भौतिक मन्त्रीज्यूले त राम्रै भेट्नुभयो, त्यो पनि सत्तापक्षकै मान्यज्यूहरूबाट, त्यो पनि आफ्नै पार्टीका मान्यज्यूहरूबाट। यो हिक्मतका लागि सबै मान्यज्यूहरूलाई हार्दिक नमन र धन्यवाद। सभामुख महोदय, युवा तथा खेलकुद मन्त्रालय, युवा भनेर अगाडि शब्द छ, यो शब्द हटाइदिउँ होइन, यो मन्त्रालय युवाका लागि हुँदै होइन। यहाँ भएका युवाहरूका लागि यो देशमा बसौँ बसौँ लाग्ने प्रोग्रामहरू कुन चाहिँ सालमा कहिले आयो अहिले पनि आएन भने पछाडि युवा किन जोड्न पर्यो? विदेशमा दशौँ वर्ष रोजगारीमा गएका युवाहरू जसले सिड मनी बोकेर बसेका छन्, देश फर्क्यौँ कि नफर्क्यौँ भनेर, देश फर्क्यौँ फर्क्यौँ लाग्ने कुनै प्रोग्रामै छैन, कार्यक्रम छैन भनेदेखि किन अगाडि युवा राख्नु पर्यो? पश्चिम नेपालका बद्री केदारमा मान्छेको भारी मान्छेले बोकिरहेका ती युवाहरूका लागि पनि यो मन्त्रालय काम छैन भनेदेखि यो मन्त्रालय अगाडि किन लेख्या होला युवा? मलाई त यो ताजुक लागेको छ, यो युवा शब्द हटाइदिए हुन्थ्यो जस्तो लागेको छ। अब खेल मन्त्रालयमा जाउँ। यो देशमा युवालाई र खेललाई चाहिँ बजेट हुँदै हुँदैन। संसारभरि खेल क्षेत्रको लागि सबैभन्दा बढी खर्च गर्ने देश हङ्गेरी रहेछ। हङ्गेरीले खेल क्षेत्रमा आफ्नो कुल बजेटको 5% खेल क्षेत्रमा खर्च गर्दो रहेछ। समग्र संसारभरि खेल क्षेत्रमा देशहरूले कुल बजेटको औसतमा 2.5% खर्च गर्दा रहेछन्। हाम्रो हेर्नुहोस् त बिजोक 0.19%। अनि युवा खेलकुद मन्त्रालय कसरी भन्ने होला? अब युवालाई र खेलाडीलाई त यो देशमा पैसा हुँदै हुँदैन। एमालेका मान्यज्यूहरूलाई अलिकति मलाई यसो सुन्दिन आग्रह गरेँ, अलिकति सुन्दिन आग्रह गरेँ है। यो देशमा स्टेडियम बनाउने पैसा हुँदैन, युवाका लागि पैसा हुँदैन, बजेट हुँदैन, अर्थमन्त्रीज्यूले दिनु हुँदैन। अलि पहिला तपाईँहरूको पालामा देशैभरि बनेको भ्यू टावर हेरौँ त, कतिवटा बन्थ्यो स्टेडियम, कतिवटा बन्थ्यो स्टेडियम भन्नुहोस्। खरबौँको भ्यू टावर असर रल्ल छ, त्यति अनुत्पादक ठाउँमा खर्च गरेर दोडा स्टेडियम बनाउन नसक्दाखेरि तपाईँहरू यो गरिमामय सदनमा आएर भन्नुपर्छ त्यो भ्यू टावरवाला कन्सेप्ट गलत थियो, हामीले स्टेडियम बनाउनु पर्ने थियो भनेर यो पनि भन्नुपर्छ। सदन भनेको सत्य बोल्ने ठाउँ हो, सत्य लुकाउने ठाउँ होइन। सदन भनेको असत्य लुकाउने ठाउँ होइन, असत्यलाई आम नागरिकका अगाडि देखाइदिने ठाउँ हो। मैले अलिकति देखाइदिएँ, त्यो बेलामा गजबसँग पैसा थियो, भ्यू टावरमा खर्च गरियो, बना भए हुन्थ्यो नि स्टेडियम। यसपल्ट मान्य मन्त्रीज्यूले अलिकति स्टेडियम बनाउन चनाखो अलिकति एउटा जागरुकता देखाउनु भएको छ, यसको लागि म धन्यवाद भन्न चाहन्छु। तर के गर्ने, अब उस्तै त आउँछ, यथास्थिति आउँछ, सबै मन्त्रालयगत बजेटै त्यस्तै छ भने खेल मन्त्रालयको पनि त यथास्थितिकै छ सबै कार्यक्रमहरू त। हाम्रो मन्त्रीलाई पनि फेरि त्यहाँका कर्मचारी साथीहरूले खेल मन्त्रालयकै कर्मचारी नै परे नि, जाते पिङ खेलाइदिनु भएछ, रुई रुई घुमाइदिनु भएछ, जस्ताको तस्तै यथास्थितिको छ बजेट। उही प्रिन्टिङका लागि, के को अनुगमनका लागि, के का लागि, के का लागि दोहोरो तेह्रो कार्यक्रम छ। यसपल्ट राष्ट्रिय क्रिकेटमा राष्ट्रिय क्रिकेट खेलाडीको टिममा 6 जना मधेसका मधेसी खेलाडीहरू थिए। मधेसमा 1 रुपियाँ पनि पैसा विनियोजन छैन मधेस प्रदेशका लागि भने पछाडि त हाम्रो मन्त्रीज्यूलाई नि कर्मचारी साथीहरूले राम्रै घुमाइदिनु भएछ। त्यहाँ टिपिरहनु भयो होला, देखिरहनु भयो होला, माथि हुनुहुन्छ, राम्रै घुमाउनु भएको छ है तपाईँहरूले। यसपल्ट हेरेको छु, सबै पढेको छु। सभामुख महोदय, के गर्ने त? यत्तिकै छोड्ने होइन मन्त्रीज्यू, अगाडि बढ्ने हो, निराश नहुने हो। यसका लागि हामीले आगामी वर्ष स्रोत जुटाउने सन्दर्भमा युवाका लागि, खेल क्षेत्रका लागि हिजोका गल्ती नदोहोऱ्याउन, भ्यू टावरवाला विकास नदोहोऱ्याउन, स्टेडियमवाला विकासमा प्रवेश गर्न तपाईँले हिक्मत गर्नुपर्छ। यसका लागि खेलकुद परिषदको पुनर्संरचना गर्नै पर्छ। पञ्चायतकालीन छ, कति उपेक्षित छ त खेल जगत र युवा जगत, त्यो संरचना चाहिँ जस्ताको तस्तै छ। खेलकुद परिषदको पुनर्संरचना हुनुपर्छ। घरेलु प्रतियोगिताहरू बिछट्टै आयोजना हुनुपर्छ। कुनै पनि खेलकुद क्षेत्रको विकासका लागि घरेलु प्रतियोगिताले अर्थ राख्छ। घरेलु प्रतियोगिताहरूमा विशेष ध्यान दिनुपर्छ। खेलाडीहरूका लागि वर्ग छुट्याएर, समूह छुट्याएर उचित तलब सुविधाको व्यवस्था गर्नुपर्छ। आज टेक्सासमा सिङ्गो देश देखिएको थियो, त्यहाँ एउटा प्ले कार्ड मैले देखेको थिएँ, आइसिसी अर्को म्याच चन्द्रमामा लगेर राख, हामी त्यहीँ हेर्न आउँला। नेपालीको यो भावना, राष्ट्रिय भावना यो जागरणका लागि यो क्षेत्रभन्दा बाहेक यति बेला कुनै अर्को क्षेत्र छ? छैन। यति महत्त्वपूर्ण क्षेत्रका लागि अर्थ मन्त्रालय र राज्यले जुन किसिमको स्रोत विनियोजनमा उपेक्षा गरेको छ, यसका लागि तपाईँ मन्त्रीले आगामी वर्ष भद्र विद्रोह गर्नुपर्छ। हामी तपाईँको साथमा रहनेछौँ। सम्पूर्ण मान्यज्यूहरूले भद्र विद्रोह गर्नुपर्नेछ। यसका लागि तपाईँले हिक्मत हार्न हुँदैन। अब मैले अहिले उसमा विषयमा एउटा सुझावहरू राख्दै थिएँ, त्यसमध्येमा हामीले हाम्रो नेपालमा मात्रै खेलिने हात्तीपोलो खेल हेर्नुहोस् त, आज नेपालको यसलाई ब्रान्डिङ गर्नै सकिएन। मैले अपेक्षा गरेको थिएँ यसपल्ट यो हात्तीपोलो खेलका लागि ब्रान्डिङका लागि केही कार्यक्रम पो आउँछ कि। खेल पर्यटनसँग जोड्नका लागि यति महत्त्वपूर्ण छ, खेल पर्यटनको विषय यति महत्त्वपूर्ण छ, सौरामा गल्फ बोर्ड बन्छ कि आफ्नै मन्त्री भनेर आशा त राखेको थिएँ, आउँदै आएन। नभएर मन्त्रीसँग विपत्ति रिसा भएर रिगाउनु भयो भने होइन है मन्त्रीज्यू, सबै मन्त्रीज्यूहरूले यो यथास्थितिमा बनेको बजेटका लागि यसै गरी दिएको छु सुझाव, यो आएन।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
आगामी दिनका लागि मन्त्रीज्यूले बनाउने योजनाहरू र सरकारले दिनुपर्ने ध्यान भनेको खेल पर्यटनमा उस्तै ध्यान दिनुपर्नेछ। यसका लागि यो शैलीको स्रोतले खेलकुद क्षेत्रको विकास हुँदैन। सरकारको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु, खेल मन्त्रीले अलि बेसमारी भद्र विद्रोह गर्नको लागि तपाईँलाई हौसला प्रदान होस्। धन्यवाद।
सभामुख महोदय, आजको विषय निकै रोचक छ। सबभन्दा यहाँ बोल्ने मान्यहरूले के भन्नुभयो भने खेलकुद मन्त्रीजीको पीडाको बारेमा बोल्नुभयो। म पनि यो संसदीय व्यवस्था भएपछि एकचोटि मन्त्री भएको थिएँ, सहकारी मन्त्री। अहिले खेलकुद मन्त्रीले जे पीडा भोग्नु भएको छ मैले पनि त्यही भोगेको थिएँ। त्यसो भएर मलाई चाहिँ इतिहासको झल्को लाग्यो। त्यस कारणले उहाँले त्यसै राजीनामा खोल्टी हालेर हिँडेको छु भनेर त्यसै भन्नुभएको छैन, त्यो यथार्थ उहाँको पीडा हो। पहाडमा झ्याउरे गीत गाउँछन्, थुकम भनी गाईको दुध निलौँ भनी रम भनेर। हेर्नुहोस्, उहाँलाई परेको त्यही हो। सरकारमा बस्नु परेको छ, बजेट यस्तो भेदभावपूर्ण छ। पहिले सत्ता पक्षकै सांसदले बजेट चाहिँ फलानु पार्टी फलानु पार्टीमा मात्रै गयो भन्दै सुन्दा त त्यस्तो भएछ के अरे जस्तो मलाई लागेको थियो। हिजो यहाँ चाहिँ ठ्याक्क कुरा आउँदा त के रहेछ भने त्यो त अरूले चाहिँ विरोध नगरून् भनेर पहिले मुख टालेको कुरा पो रहेछ त। बुझियो नि त कुरा, भित्र ढिँडो बाहिर भात, बुझ्यौँ साहेब तपाईँको बात भनेको थियो। त्यस कारणले अब अहिले चाहिँ खेलकुद मन्त्रीलाई हामीले राम्रो गर्नुहोस्, योभन्दा राम्रो गर्नुहोस् हामीले भनिरहेका छौँ। बहनी कति दिन हो, यो सरकार कति दिन हुने हो, उहाँ चाहिँ खेलकुद मन्त्री कति दिन हुने हो, किन त्यस्तो हामीले आशीर्वाद दिने गरेका छौँ? 18 महिना 3 चोटि चाहिँ गठबन्धन फेरिन्छ। उहाँ के का आशाले धैर्य भएर चाहिँ गरौँला त नि भनेर आश गर्ने। त्यसो हुनाले अहिले नेपालको समस्या के हो भने तपाईँको चाहिँ नयाँ पिँढी अत्यन्त निराश छ, अत्यन्त विचलित छ। हामी सदनमा आएका मान्छेहरू हामी युवाबाट विद्यार्थीबाट आएका होइनौँ। हामी विद्यार्थी छँदै राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा लडे होइन। अहिलेका नयाँ युवाहरूलाई चाहिँ सोध्नुहोस् त, राजनीतिप्रति, राष्ट्रियताप्रति, देशप्रति कति उनीहरू निराश छन्। उनीहरू निराश हुनु, राष्ट्र र जनताप्रति तपाईँ चाहिँ ओठ लिप्र्याउनु र चाहिँ विदेश र विदेश बाहेक अरू विकल्प नदेख्नुको पछाडि के हो भनेर भन्दाखेरि त्यसको लागि हामी जिम्मेवार छौँ। हामीले राजनीति चाहिँ जनता र राष्ट्रको लागि गरेनौँ, राजनीति तपाईँ चाहिँ आफ्नो लागि गऱ्यौँ, आफ्नो परिवारको लागि गऱ्यौँ, त्यो परिणाम आज तपाईँ चाहिँ लाखौँ लाख युवाहरू तपाईँ चाहिँ देश छोडेर गइरहेका छन्। त्यस कारणले अहिलेको हाम्रो शिक्षा प्रणाली, अब खेलकुदको कुरा त आइहाल्यो, त्यसो हुनाले मानिसलाई विशुद्ध तपाईँ चाहिँ शारीरिक श्रम मात्रै होइन, मानसिक रूपले हामीलाई तपाईँ चाहिँ त्यो निरङ्कुश व्यवस्थाको बेलामा पनि हाम्रा शिक्षकहरूले, हाम्रा अभिभावकहरूले, राजनेताहरूले मानसिक रूपले हामीलाई तयार नगरेको भए हामी तपाईँ चाहिँ यो लोकतन्त्र, यो गणतन्त्र ल्याउनको लागि भूमिगत बस्ने, जेल बस्ने, कुटपिट सहने त्यस्तो किन गर्थ्यौँ हामी भनेर भन्दाखेरि हामीलाई कमसेकम त्यस्तो शिक्षा प्रणाली थियो। कमसेकम तपाईँ चाहिँ त्यस किसिमले मानसिक रूपले हामी तयार थियौँ र न हामी तपाईँ चाहिँ त्यो यो लोकतन्त्र, यो गणतन्त्र ल्याउनको लागि चाहिँ हामी तयार भयौँ। आजको नयाँ पिँढीलाई हामीले दिएको शिक्षा के छ भन्नुहोस् त? अहिलेको नयाँ पिँढीलाई चाहिँ शिक्षा प्रणालीमा के छ भन्दाखेरि यहाँ केही हुन्न, जाने विदेशै हो, विदेशमा नि अमेरिका हो, बेलायत हो, अस्ट्रेलिया हो, अनि पछि पछि तपाईँ चाहिँ उतै बस्ने, देश त उजाड भएको छ नि। त्यस कारणले अहिलेको स्थितिमा नयाँ पिँढी जुन निराश छ, यसलाई चाहिँ शैक्षिक क्षेत्रमा जुन खालको निराशा छ, जनतामा चाहिँ उदास छ, यसमा चाहिँ हामीले गम्भीर हुनुपर्छ। र बजेटको त जहाँसम्म कुरा के भयो भने अब चाहिँ तपाईँको चाहिँ बजेट नपरेका निर्वाचन क्षेत्रमा जिल्लामा मतदातासँग के नाम मुख देखाउन जाने हामी भन्नुहोस् त?
मान्य सदस्य, समय सकियो।
जसका हातमा तपाईँको चाहिँ नि बजेट हुन्छ, जसले चाहिँ हातमा बजेट हुन्छ उसैले आफ्नो जिल्ला चाहिँ थुपार्ने हो भने योभन्दा अन्याय, योभन्दा अत्याचार के हुन सक्छ? स्वयं सत्ता पक्षका साथीहरूले पनि ठिक भएछ भन्न सक्नु भएन। त्यस कारणले राष्ट्रिय जनमोर्चाले यो बजेटलाई चाहिँ समर्थन गर्न सक्दैन।
मान्य सदस्य, समय सकियो।
धन्यवाद।
हिजैको घटना हो, यही संसदको छेउको बगलकै घटना, बानेश्वर एरियाको घटना हो कि मधेसका कबारी व्यवसायीहरू आन्दोलनरत छ, जबकि कानुनी रूपले पनि सही छन् कि यहीँ पाटन अदालतबाट, उच्च अदालतबाट दुईटा अन्तर्कालीन आदेश, अन्तिम आदेश जारी छ, निषेधाज्ञा जारी छ कि उनीहरूको कबारलाई नहटाउने। उनीहरू शान्तिपूर्ण आन्दोलन गर्दाखेरि एकाएक लाठीचार्ज भयो, जबकि रङ्गभेदको लागि, जातीय भेदको लागि, लिङ्गभेदको लागि, वर्गभेदको लागि दुनियाँमा धेरै आन्दोलन भएको छ। मार्टिन लुथर किङदेखि, नेल्सन मण्डेलादेखि, महात्मा गान्धीदेखि, यहीँको बीपी कोइरालादेखि, पुष्पलाल श्रेष्ठदेखि सबैले गरेको छ। तर 21वीं शताब्दीमा अहिले पनि रङ्गभेद र जातीय भेद यदि यहाँ कायम छ, किनकि यहीँ बानेश्वर गवाही हुन्छ कि एउटा वर्गले आन्दोलन गर्दाखेरि पानीको फोहोरा त्यहाँ केही हुँदैन, चाहे दसैँजना भए पनि उसलाई केही हुँदैन। तर मधेसको मान्छे देख्नै नहुने काठमाडौँमा यो कस्ता रणनीति हो सरकारको? किनकि हिजो दर्जनौँ घाइते भएछ। मैले फोटो पनि सभामुखजीलाई मैले देखाएँ कि कति रक्तामय गरेमा छ। सैकडौँ जोरी चप्पलहरू भाग्दा भाग्दा त्यहीँ छुटेर एभरेस्ट होटलको अगाडि छोडेर राखेको छ। त्यहाँ कामोद प्रसाद शाह, राजु महतो, केदार शाह, नन्द किशोर यादव लगायत दर्जनौँ घाइते भएर ट्रमा सेन्टरमा उपचार भइरहेछ। म सरकारसँग माग गर्न चाहन्छु कि उनीहरूको उपचार निःशुल्क होस्। त साथसाथै सरकारलाई आगाह गर्न चाहन्छु कि काठमाडौँलाई के रणमैदान बनाउन खोज्नु भएको छ। बालेनजीले नै यहीँको मेयरले सिकाएको छ कि यदि काम भएन भने त्यहीँ फोहोर थुपाल्ने, उहाँले नै सडक विभागको अगाडि फोहोर थुपालेको छ। म यही संसदको मार्फत तमाम कबारी सङ्घलाई, कबारीलाई आग्रह गर्न चाहन्छु, सबै फोहोर महानगरपालिका र बालेन शाहको घरको अगाडि थुपारौँ, त्यसको लागि हामी साथमा छौँ। किनभने टिट फर ट्याट उहाँले नै यो सिकाएको, महानगरको मेयरले सिकाएको छ कि सरकारको अगाडि अस्ति भर्खर सडक विभागको अगाडि उहाँले दुई टिपर फोहोर थुपार्नु भएको थियो। अब कबारीले बिजनेस गर्न नपाउने, अदालतको नियम पनि नमान्ने, पपुलिजमको नाउँमा दुनियाँमा तानाशाही जन्मिया छ। हिटलर पनि निर्वाचित भइरहेको थियो, तर हिटलरको अवस्थाको कारण जर्मनीको के हाल भयो? आज पपुलिजमको अवस्थामा सबैले हामी ताली बजाइरहेको छौँ। बालेनले पनि नेपाललाई जर्मनी बनाउन खोजेको हो, वर्ग विभेदबाट चल्न खोजेको हो र पपुलिजमको आड़मा न्याय समाप्त गर्न खोजेको हो। यो न्यायको भूमि हो, यो संवैधानिक राज्यको मान्यता हो, गणतन्त्र हो। गणतन्त्रमा एउटा गरिब, एउटा निर्धनले पनि कानुनी राज्यको मान्यता को एहसास हुनुपर्छ। म सभामुख यसमा सरकारसँग रुलिङ चाहन्छु, गृहमन्त्रीको जवाब चाहन्छु कि के कारणले मधेसको मान्छे कुनै शान्तिपूर्ण आन्दोलन गर्दाखेरि उसको टाउको फुटाउनु पर्ने, उसलाई अरूको समुदाय अर्को पार्टीको नाममा आन्दोलन गर्दाखेरि कहिले पनि एउटा लट्ठी पनि नभाँच्ने, कहिले पानीको फोहोरा छर्ने, यो विभेद किन भइरहेछ? त्यो विभेद अहिलेको 21वीं शताब्दीमा स्वीकार हुँदैन। र खास गरी मैले अहिलेको प्रधानमन्त्रीजी माओवादी जनयुद्ध विभेदको अन्त गर्नका लागि आन्दोलन गरेर आउनुभएछ, क्रान्ति गरेर आउनुभएछ। अहिलेको एमालेको सत्ता गठबन्धन विभेदको अन्त गर्नको लागि आएको छ। के यही सरकारमा यही विभेद जारी रहन्छ? एवं सरकारसँग पनि म सोध्न चाहन्छु, प्रधानमन्त्रीसँग सोध्न चाहन्छु कि तपाईँको सरकारमा के देशमा गरिब बस्न नआउने? एक त गरिबहरू त्यत्तिकै बेरोजगारी भएर विदेश भागिरहेछ। जो यो देशमा रोजगारी गर्न चाहन्छ त्यसले लट्ठी खाने, टाउको फुटाउनु पर्ने, यो अन्याय हो। यो अन्यायको न्याय पाउनुपर्छ। साथसाथ कवारीका आन्दोलनमा हामी साथ छौँ। र अब केही भयो भने हामी सम्पूर्ण सांसद मधेसका त्यहीँ गएर उभ्छु। जसलाई लट्ठी चलाउनु छ लट्ठी चलाउ, जसलाई त्यो गोली हान्नु छ गोली हान्छु। हेर्छु कि यहाँको प्रहरी प्रशासन कति जातीय विभेदले तरङ्गित छन्।
हाम्रो देशमा विश्वको तुलनामा सबभन्दा बढी युवाको सङ्ख्या छ, तर विश्वमा मानचित्रमा सबभन्दा पछाडि यानि एकदम स्लो गतिले कछुवाको चालले प्रगति गरिरहेको, आर्थिक वृद्धि गरिरहेको हाम्रै देश हो। यसको कारण के हो कि यो देशमा हामी युवालाई राख्न सकिरहेको छैन। युवाको जुन सक्रियता छ, युवाको जुन इनर्जी छ, देश निर्माणमा लागू गर्नुपर्ने, त्यसमा युवा तथा खेलकुद मन्त्रालयको ध्यान जाओस्। खेलकुद आज नेपाल पहिला फुटबलको लागि मात्र चिन्ने गरेको थियो, तर आज क्रिकेट पनि वर्ल्ड कप समेत खेल्ने सहभागी हुने मौका पायो। यो नेपाल र नेपालीको लागि गौरवको कुरा हो। तर यो खेलकुदको साथसाथ हामी विभिन्न बास्केटबल, भलिबल अनि जुन अन्य खेलहरू छ त्यसमा, किनकि स्वस्थ दिमागको लागि स्वस्थ शरीर चाहिन्छ। स्वस्थ शरीर बिना स्वस्थ दिमाग हुँदैन, त्यो दिमाग कामै गर्दैन, त्यो लेथार्जिक हुन्छ, त्यो जहिले पनि अनि लेजिनेस हुन्छ। मैले के आग्रह गर्न चाहन्छु यो खर्च विनियोजनमा कि युवा देशभरिको युवाको सर्वाङ्गीण विकास हुनुहोस् कि यहाँ जति खेलकुदको सुविधा छ काठमाडौँमा मात्रै छ, बाहिर छैन। म आफ्नो जिल्लामा अनि त्यहाँ एउटा जस्ट कवर्ड हल छ, त्यो पनि सामान्य मान्छेको पहुँचको लागि होइन। त्यहाँको सिडिओ, एसपी, जुन प्रहरी र चेराको कर्मचारीहरू त्यसलाई कब्जा गरेर बसेको हुन्छ, त्यसले मात्र खेल्न पाउँछ। आम जनता, आम युवाहरूको त्यसमा एक्सेस छैन। यहाँ पनि तपाईँ देख्नुहुन्छ काठमाडौँमा जति खेलकुदको छ आर्मीको छ या सशस्त्रको छ, नेपाल पुलिसको छ। मैले भन्न खोजेको भने जति राष्ट्रको सम्पत्ति छ भने राष्ट्रको सम्पूर्ण जनताको त्यसमा एक्सेस हुनु पर्यो। त्यहाँ घेरा राख्नु हुँदैन कि सेनाले मात्र प्रवेश गर्न पाउने, आर्मीले सशस्त्रले मात्र प्रवेश गर्न पाउने, सिपाहीले मात्र प्रवेश गर्न पाउने। किनकि यो राज्यको सम्पत्ति हो। राज्यको सम्पत्तिमा पहुँच सम्पूर्ण नेपाली युवाको हुनु पर्यो नि। तर युवाको त कहाँ, हामी सांसदले पनि चाह्यो भने उहाँको क्लबमा जान पाउनु हुँदैन। उहाँको निजी पैसाले त बन्या होइन, नेपाल सरकारको पैसाले बन्या हो। त्यो कुरामा पनि म खेलकुद मन्त्रीको म सभामुख मार्फत ध्यान आकृष्ट गराउन चाहन्छु। खेलकुदको जहाँ जहाँ इन्फ्रास्ट्रक्चर छ त्यसमा आम युवाको प्रवेश होस्। साथसाथै खेलकुद मन्त्रालय र शिक्षा मन्त्रालय एउटै पार्टीको जहाँसम्म मलाई लाग्छ, उहाँ दुईजना आफूमा समन्वय गरेर हरेक स्कुलमा विद्यालय शिक्षामा खेलकुद अनिवार्य गरौँ। एक घन्टा एक पिरियड खेलकुद जो हाम्रो पालामा थियो, अहिले बिचमा यो नयाँ शिक्षा भनेर आएर त्यसलाई समाप्त गरियो। हाम्रो शिक्षाको पालामा त्यहीँ हामी गुल्ली डन्डा पनि खेल्थ्यौँ, क्रिकेट पनि खेल्थ्यौँ, कबड्डी पनि खेल्थ्यौँ। एक घन्टीमा जसलाई विद्यार्थी जेरो हुन्छ त्यो हुन्थ्यो। तर अहिले आएर मात्र किताबको भारी बोकाउने तर खेलकुद नदेखाउने, खास गरी बोर्डिङ स्कुलहरू जुन टहरा टहरामा बनेको छ, जसको आफ्नो जग्गा छैन, धेरै छैन। मैले के भन्छ भने जबसम्म विद्यार्थीको पुरा सम्पूर्ण विकासको लागि, जस्तै बुढानीलकण्ठमा त्यहाँ छ ग्राउन्ड छ, तर यहाँ जति माथि कन्भेन्ट स्कुल सानो सानो बच्चा प्ले स्कुलदेखि लिएर हाई स्कुलसम्म 1.5 रोपनी 2 रोपनीमा मल्टी स्टोरी बिल्डिङ बनाउँछ, क्लास चलाउँछ, फिस महिनाको 40,000 लिन्छ, 50,000 लिन्छ, तर त्यो बच्चाको स्पोर्ट्सको कुनै त्यहाँ ठाउँ हुँदैन। केही कहीँ कहीँ इन्डोर पेन्टिङ सेन्टिङ गराउँछ, तर जबसम्म फिजिकल एक्टिभिटी हुँदैन। किनकि एउटा थ्योरी पनि छ, साइन्टिफिक थ्योरी छ कि जति ब्रेन चल्छ त्यसको डबल शरीर चल्नुपर्छ। यदि ब्रेन र शरीरको सन्तुलन भएन भने त्यो मान्छे बिरामी हुन्छ, त्यसैलाई अल्जाइमर हुन्छ, त्यसैलाई विभिन्न पार्किन्सन हुन्छ र विभिन्न रोग हुन्छ कि दिमाग चल्या चल्या गर्छ, शरीर बस्या बस्या हुन्छ। त्यस कारणले अधिकांश जो बन्द कमरामा काम गर्ने, धेरै दिमाग चलाउने तर शरीर नचलाउने, उनीहरूलाई त्यो बिमारीको शिकार हुन्छ। त्यस कारणले मैले आग्रह के गर्न चाहन्छु कि सम्पूर्ण सामुदायिक र सार्वजनिक विद्यालय जुन छ, इभन प्राइभेट विद्यालय पनि एउटा मापदण्ड तोकौँ कि तपाईँले यति मापदण्ड पुरा नगरिकन तपाईँको अफिलिएसन रद्द गरिन्छ। किनकि तपाईँ खेलकुद कम्पाउन्ड त देखाउनु पऱ्यो नि, स्पोर्ट्स कहाँ गराउने बच्चालाई। त्यसै कारणले त्यो जुन मापदण्ड नभयो भने दोस्रो कुरा खेलकुद मन्त्रालय र शिक्षा मन्त्रालयले एउटा जोइन्ट टास्क फोर्स गठन गरेर यो देशको युवालाई कसरी स्किल्ड बनाउने, अनस्किल्ड लेबर हामी नपठाउँ, ठिक छ, हामीले पठाउनै पर्छ भने स्किल्ड पठाउँ या सेमी स्किल पठाउँ। हाम्रो सेमी स्किल भनेको प्लम्बर, इलेक्ट्रिसियन, जुन मार्बल लगाउने, टाल लगाउने, त्यसलाई सेमी स्किल भन्छ। अथवा जुन कपाल काट्नेदेखि लिएर स्किल भनेको प्रोफेसर, डाक्टर, IT engineer, जुन विभिन्न जुन स्किल पेसाको छ त्यस्तालाई पठाउँ। एडभोकेटहरू जसको स्यालेरी $10,000 भन्दा माथि हुन्छ वर्ल्ड मार्केटमा। तर हाम्रो लेबरको जुन हुन्छ कि एक त दुःख पनि पाउँछ, ऊ आफ्नो अधिकार पनि बुझ्दैन, यताबाट म्यान पावरको ठगीको शिकार भएको हुन्छ, त्यहाँ गयो भने त्यसको मालिकको शिकार हुन्छ, जाने बित्तिकै पासपोर्ट लिन्छ। श्रम मन्त्रालयको सकिसकेका छ, तर यसमा म युवा खेलकुद मन्त्रालयको ध्यान आकर्षित गर्छु कि त्यो श्रम मन्त्रालयलाई क्लियर हुन्छ, किन त्यो पनि तपाईँकै पार्टीको मन्त्रालय हो कि कुनै पनि देशमा काम गर्दाखेरि पासपोर्ट कब्जा नगरोस् त्यो कम्पनीले। जाने बित्तिकै जुन मजदुरहरूको पासपोर्ट लिन्छ।
मान्य सदस्य, यहाँको समय सकियो।
एक मिनट समय विनम्र आग्रह गर्न चाहन्छु, किनकि कुनै IT professor, कुनै प्रोफेसर कुनै लेक्चर जाँदाखेरि उसको पासपोर्ट त लिँदैन। यहीँ हार्वर्डको प्रोडक्ट हुन्छ डाक्टर स्वर्णिम वाग्ले, के त्यहाँ कोही काम गर्दाखेरि हार्वर्डले त्यसको पासपोर्ट कब्जा गर्छ? गर्दैन नि। तर एउटा मजदुर त्यहाँ घरमा काम गर्दाखेरि त मलेसिया, कतार, सौदी जाँदाखेरि सबभन्दा पहिला उसको पासपोर्ट कब्जा गर्छ कि ताकि यो बाहिर नजान पाओस्, र त्यसपछि उसमाथि यातना सुरु हुन्छ, शारीरिक यातना सुरु हुन्छ, मानसिक यातना सुरु हुन्छ। यो यातना बचाउनबाट पनि अनि युवाको क्षेत्रमा काम गर्नुपर्छ, न त हाम्रो देशको युवा बिमार हुँदै जान्छ, हाम्रो देश झन् अपाङ्गतातिर बढ्दै जान्छ। धन्यवाद।